आज हामीहरू यो कोनिक सेक्सनको च्याप्टर पढ्ने हो। यो कक्षा 10 को, हामीहरूको कक्षा 10 मा अप्सनल म्याथमा यो कोनिक सेक्सन च्याप्टर दिएछ र यो कोनिक सेक्सन चाहिँ एसएलसीमा 1 मार्कको सोध्ने गरिन्छ यसबाट क्वेसन। र यो चाहिँ कोनिक सेक्सन आज हामीहरू यसको कन्सेप्ट चाहिँ क्लियर गर्ने। सबभन्दा के छ भने हामीहरूको दैनिक जीवनमा यस्तो समतलीय आकृतिहरू हामीहरू हेर्छौँ, हेर्दै जाऊ। यस्तो समतलीय आकृतिहरू हामीहरू दैनिक जीवनमा हेर्छौँ। यस्तो समतलीय आकृतिहरू हामीहरू दैनिक जीवनमा हेर्छौँ। अब यस्तो समतलीय आकृतिहरू हामीहरू दैनिक जीवनमा जब हेर्छौँ भने यसको चाहिँ बन्छ कसरी हो, यसको बनावट के हो, यसको विशेष तरिकाले यो बन्ने गर्छ र यसको विशेष तरिकाले जब बन्छ भने यसको बन्ने कसरी, यसको मेन कुरो काज के छ भने यो बन्छ कसरी, यो समतलीय आकृति जब हामीहरू यो दैनिक जीवनमा हेर्छौँ यसको बनावट कसरी हो त, यो बन्ने कसरी त, यो बन्छ कसरी चाहिँ, यो खास चाहिँ मेन कुरा चाहिँ यो कोनिक सेक्सन च्याप्टरमा पढ्छौँ। यही चारवटा जुन आकृतिहरू हामीहरू समतलीय आकृतिहरू हेर्छौँ, यो समतलीय आकृतिहरू बन्ने कसरी त जुन कुरा चाहिँ यो कोनिक सेक्सनमा चाहिँ पढ्ने गर्छौँ। अब यहाँ हेरौँ कोनिक सेक्सनमा कसरी पढ्ने, यसको मेन आधार, मुख्य आधार चाहिँ के छ भने यो ज्यामितीय ठोस वस्तु सोली कोणको आधारमा के गर्छौँ त हामीहरू। अब यहाँ हेरौँ, यो जुन चाहिँ समतलीय आकृतिहरू हामीहरू दैनिक जीवनमा जुन चाहिँ हेर्छौँ, यसको बनावट, यसको बन्ने जुन तरिका हो, यो चाहिँ हामीहरू ज्यामितीय ठोस वस्तु सोली कोणको आधारमा हामीहरू पढ्ने गर्छौँ यो कोनिक सेक्सनमा। त्यसै कारणले यो च्याप्टरको लागि के नाम राखेको छ, कोनिक सेक्सन, अर्थात् कोणको आधारमा यो समतलीय आकृतिहरू कसरी बन्ने गर्छ भने हामीहरू पढ्छौँ यो कोनिक सेक्सनमा। त फर्स्ट चाहिँ हामीहरू सोली के हो, कोण के हो, यसको बारेमा बुझौँ। अब हामीहरू सोली अगाडि सोलीको आधारमा यो कोनिक सेक्सनमा पढ्ने हो भने सोलीको बारेमा अगाडि हामीहरू बुझ्ने हो। के छ भने सोली भनेको यसको जुन चाहिँ शीर्ष बिन्दु, यो जुन तल यो यसको आधार के हुन्छ भने वृत्त हुन्छ। यसको आधार के हुन्छ भने वृत्त हुन्छ, अर्थात् यसलाई के भनिन्छ त शीर्ष बिन्दु। यसको आधार चाहिँ के हुन्छ त शीर्ष बिन्दु हुन्छ। यसको शीर्ष बिन्दु र आधार चाहिँ यसको वृत्त हुन्छ, आधार यसको चाहिँ वृत्त हुन्छ। यसको आधारमा हामीहरू के गर्छौँ त यो कोनिक सेक्सनको चाहिँ पढ्ने गर्छौँ। यसलाई सोली भनिन्छ र सोलीको आधारमा हामीहरू कोनिक सेक्सन पढ्ने हो। अब सबभन्दा अगाडि के गर्ने त, जब हामीहरू एउटा मानौँ एउटा यो मेन रूप मुख्य रेखा हो, यो रेखालाई यस्तो घुमेर यस्तो घुमाउँछौँ भने यो रेखा यहाँ छँदै रहन्छ र यो रेखालाई हामी यस्तो घुमाउँछौँ, अर्थात् के अरे यस्तो घुमाउँदा चाहिँ यस्तो आकृति बन्छ र यो तलबाट यस्तो आकृति बन्छ। अब हेरौँ, यो यस्तो आकृति बन्यो, यो यस्तो आकृति बन्यो। अब यसैलाई अब हामीहरू यसमा जब यस्तो जोड्छौँ, अब यस्तो खालको आकृति बन्छ। यहाँ दुईवटा सोली के छ भने एउटा शीर्ष बिन्दुमा जोडेर जान्छ, अर्थात् दोहोरिने गरी यो सोली चाहिँ शीर्ष बिन्दुमा जोड्ने गरी यस्तो आकृति बन्छ। अब यस्तो आधारमा के हुन्छ भने यो शीर्ष बिन्दुलाई यहाँ के भन्छ, भर्टिकल भन्छ यसलाई। अनि यो रेखालाई, यो त घुम्ने हो, यो त मेन यस्तो अडेर रहन्छ र यो रेखा यस्तो टर्निङ घुम्छ, त यस्तो यो रेखालाई के भनिन्छ, जनरेटर भनिन्छ। यो जनरेटर रेखा भनिन्छ यसलाई। अनि यो जुन चाहिँ यो मेन चाहिँ अडेर रहने रेखालाई के भन्ने त एक्स एक्सी, यो रेखालाई एक्स एक्सी भनिन्छ। र यो जनरेटर र एक्स एक्सी रेखा भर्टिकल एङ्गलमा जुन भर्टिकल बिन्दुमा जुन बनाउने कोण हो, यो कोणलाई अल्फा भनिन्छ। यसलाई भनिन्छ सेमी भर्टिकल, सेमी भर्टिकल। यो रेखालाई सेमी भर्टिकल भनिन्छ, सेमी भर्टिकल एङ्गल भनिन्छ। यो कोणलाई सेमी भर्टिकल एङ्गल भनिन्छ, जसलाई अल्फाले जनाइन्छ। मानौ पुरै भर्टिकल एङ्गल 70 डिग्री छ भने सेमी भर्टिकल एङ्गल 35 डिग्री हुन्छ, त्यसको आधा हुन्छ। पुरै यो एङ्गल भयो र यसको आधा चाहिँ सेमी भर्टिकल एङ्गल भनिन्छ, यसमा अल्फाले जनाइन्छ। अर्को कुरो के छ भने तल यो रेखालाई एक्स एक्सिस रेखा भयो, यो जनरेटर रेखा भयो, यो सेमी भर्टिकल एङ्गल जसलाई अल्फाले जनाइन्छ र यो दुवै शीर्षबिन्दु एक ठाउँमा जोडिएकोलाई के भनिन्छ त? भर्टिकल भनिन्छ। यसमा के छ भने माथिको सोलीलाई के भनिन्छ? अप्पर नेप भनिन्छ। यो अप्पर नेप भयो। अनि तलको चाहिँ सोलीलाई के भनिन्छ? लोअर नेप भनिन्छ। यो लोअर नेप भयो, यो लोअर नेप, अप्पर नेप। अनि यो आकृतिमा अब दुवै सोली दुई एउटा शीर्षबिन्दुमा जोडिरहेको छ। यसको आधारमा हामीहरू जुन चाहिँ समतलीय आकृति अघि मैले चारवटा देखाएँ, त्यसको चाहिँ बनावटहरू यसको आधारमा हामीहरू पढ्ने हो कि कसरी त्यसरी तिनीहरू बन्ने गर्छ त। मेन चाहिँ यसको आधारमा हामीहरू पढ्छौँ, हैन। अब सबभन्दा अघि अनि यसको आधारमा जब हामीहरू पढ्छौँ भने सबैभन्दा यहाँ हेरौँ, यसको आधारमा अब यहाँ के छ भने सेक्सन, यहाँ के छ भने यो जुन चाहिँ मैले देखाएँ यो आकृति दुईवटा सोली एउटा शीर्षबिन्दुमा जोडिएको छ। यो आकृतिलाई प्रतिच्छेदन समतलीय सतहले यसलाई प्रतिच्छेदन गर्छ, अर्थात् काट्छ। यसलाई कसरी काट्ने त? हामीहरू जस्तै यहाँ हेरौँ, यो एउटा ठोस वस्तु हो अनि यसलाई हामीहरू कसरी काट्ने? विभिन्न तरिकाले हामीहरू काट्न सक्छौँ। जस्तै कसैले यसरी यसरी तरिकाले काट्न सक्छ, यो तरिकाले काट्न सक्छ, यसरी काट्न सक्छ, हैन, यस्तो तरिकाले काट्न सक्छ। अब यस्तो तरिकाले काट्दा चाहिँ यस्तो आकृति आयो। कसैले यस्तो तरिकाले पनि काट्न सक्छ, यस्तो तरिकाले पनि काट्न सक्छ, यस्तो तरिकाले पनि काट्न सक्छ, त यस्तो आकृति आयो। यस्तो तरिकाले काट्दा यस्तो आकृति आयो। अनि यो ठोस वस्तुलाई विभिन्न तरिकाले यसलाई के गर्न सकिन्छ त? प्रतिच्छेदन गर्न सकिन्छ, काट्न सकिन्छ। तर यो ठोस वस्तुलाई हामीहरू यस्तो पनि गरेर काट्दा चाहिँ हुँदै हुँदैन। यसलाई समतलीय सतहले भनेको, समतलीय सतह भनेको यस्तो काट्नु, यस्तो काट्नु अथवा यस्तो काट्नु, यस्तो तरिकाले काट्नु, समतलीय सतहले यसलाई प्रतिच्छेदन गर्छ। त यही हो यो जुन चाहिँ मैले यो डबल जोइन्टेड शीर्षबिन्दु जुन जोडिएको चाहिँ सोली हो, यो सोलीलाई हामी कुन तरिकाले काट्ने, अर्थात् यस्तो तरिकाले काट्ने कि अर्थात् यस्तो तरिकाले काट्ने अथवा यस्तो तरिकाले काट्ने अथवा यस्तो तरिकाले काट्ने, कुन तरिकाले यसलाई समतलीय सतहलाई यसलाई प्रतिच्छेदन गर्ने भन्ने कुरा यसमा चाहिँ अब पढ्ने हो। र यस्तो तरिकाले काट्दा विभिन्न तरिकाले के हुन्छ त आकृतिहरू चाहिँ दिने गरिन्छ। त फर्स्टमा चाहिँ अब यहाँ हेरौँ, यो जोडिएको समतलीय आकृति जुन सोली छ जोइन्टेड, यसलाई मैले यस्तो तरिकाले जब समतलीय सतह भनेको यहाँ हेर्दै जाने, यो एक्स अक्षी भयो, यो रेखालाई एक्स अक्षी भन्ने, यो रेखालाई एक्स अक्षी भन्ने, यसलाई मैले यस्तो समतलीय आकृतिले यस्तो प्रतिच्छेदन गरियो त भने कस्तो आकृति दिन्छ त? मानौ यस्तो मानौ यस्तो समतलीय आकृतिलाई जब यसलाई काटिन्छ, सिधा यस्तो गरेर काटिन्छ भने कस्तो आकृति त दिन्छ त? कस्तो आकृति दिन्छ त? सिधा यस्तो काटियो भने कस्तो आकृति दिने त? यहाँ मेन कुरा के छ भने यस्तो तरिकाले जब यसलाई काटिन्छ भने यक्स अक्षीमा जुन बनाइएको जुन कोण हो, यक्स अक्षीमा अर्थात् यक्स यस्तो तरिकाले जब यहाँ काटिन्छ, यस्तो काटिन्छ भने यहाँ कस्तो कुन चाहिँ आकृति कस्तो चाहिँ त जब यस्तो सिधा लम्ब रूपले काटिन्छ भने अर्थात् के छ भने यहाँ जुन काटिन्छ भने यस्तो काटिन्छ भने यहाँ हेरौँ, यस्तो तरिकाले जब हामी यहाँ काटिन्छौँ भने सिधा लम्ब हुन्छ, यहाँ सिधा लम्ब हुन्छ, यहाँ लम्ब भएर काटिन्छ। यो बिन्दु जुन छ यक्स अक्षी भयो, यस्तो रेखालाई हामी यो जुन रेखा हो यो चाहिँ यक्स अक्षी भयो र यसलाई यसरी काटिन्छ भने कति डिग्री यक्स अक्षीमा कोण बनाउँछ त? यो प्रतिच्छेदन गर्दा समतलीय सतहले यहाँ कति डिग्री कोण बनाउँछ त? 90 डिग्री कोण बनाउँछ। यसरी सिधा काटिन्छ भने यहाँ कति डिग्री कोण बनाउँछ त? 90 डिग्री कोण बनाउँछ। अर्थात् यस्तो सिधाले यस्तो काटिन्छ भने यहाँ 90 डिग्री यक्स अक्षीमा 90 डिग्री कोण बनाउँछ। यो 90 डिग्री यसमा यसमा के बनाउँछ त? 90 डिग्री। यसैलाई थिटा भनिन्छ। के भने सेमी भर्टिकल अल्फा भयो, सेमी भर्टिकल एङ्गल, र यक्स अक्षी सतहले कुनै सतह जब प्रतिच्छेदन गर्छ त यक्स अक्षीमा जुन बनाइएको कोण छ त्यो कोणलाई केले जनाइन्छ त? थिटाले जनाइन्छ। अर्थात् यहाँ 90 डिग्री कोण बनाउँछ। यो थिटाले कति डिग्री कोण बनाउँछ? 90 डिग्री कोण बनाउँछ। अर्थात् समतलीय सतहले यक्स अक्षीमा जब 90 डिग्री कोण बनाएर काट्छ भने कस्तो आकृति दिन्छ त हामीहरूलाई? यस्तो वृत्त आकृति। कस्तो आकृति दिन्छ? वृत्त आकृति दिन्छ। ठ्याक्कैमा हामीहरू हेरिसक्यौँ कि यो चाहिँ काट्दा चाहिँ मानौ यो भनेको यो काट्दा चाहिँ यो बिचमा त यो हुन्छ यक्स अक्षी, बिचमा हुन्छ यक्स अक्षी, अनि बिचमा यक्स अक्षी हुन्छ भने जब यसमा यस्तो गरेर काट्छ भने यहाँ त के हुन्छ भने 90 डिग्री कोण बनाउँछ थिटा। यो समतलीय सतहले 90 डिग्री कोण बनाउँछ। त्यो 90 डिग्री कोण यक्स अक्षमा बनाइएको अवस्थामा के हाम्रो कोनिक सेक्सन के प्राप्त हुन्छ त? वृत्त प्राप्त हुन्छ, सर्कल प्राप्त हुन्छ। यसलाई वृत्त भनिन्छ। यही हो कोनिक सेक्सन। यो कोनिक सेक्सन कुन अवस्थामा बन्छ त? यो कुन अवस्थामा बन्छ? जुन अवस्थामा यक्स अक्षमा 90 डिग्री कोण बनाउँछ, अर्थात् समतलीय सतहले थिटाले चाहिँ 90 डिग्री कोण बनाउँछ भने त्यो अवस्थामा कोनिक सेक्सन के बन्छ त? वृत्त बन्छ, सर्कल बन्छ। अनि यो अवस्थामा सर्कल बनियो। अर्को हामीहरू हेरौँ, अर्को चाहिँ हामीहरू हेर्दै जाउँ। अब अरू चाहिँ हामीहरू हेर्ने, अरू जस्तै यहाँ हेरौँ, अब यहाँ ध्यान दिने हामीहरू। अब के छ भने अब यहाँ के छ, अब यहाँ जुन थिटा हो यो थिटा अब हेर्न जाउँ। अब यसलाई हामीहरू यस्तो तरिकाले पनि काट्न सक्छौँ। जस्तै हामीहरू हेरौँ, यो तरिकाले पनि हामीहरू काट्न सक्छौँ, यो तरिकाले, यस्तो तरिकाले पनि काट्न सक्छौँ, यस्तो तरिकाले पनि काट्न सक्छौँ, अथवा हामीहरू यसलाई यो यस्तो अलि यस्तो तरिकाले पनि काट्न सक्छौँ। त काट्नु भनेको यहाँ प्रतिच्छेदन जब सतहले गर्छ भने यो अवस्थामा यस्तो चिसा भएर काट्छ भने अल्फा भन्दा अलि बढी कोण हुन्छ, थिटाको मान अल्फा भन्दा अलि यक्स अक्षमा बढी कोण बनाउँछ, तर 90 डिग्री भन्दा के हुन्छ त? कम हुन्छ, 90 डिग्री भन्दा कम हुन्छ। यसरी सिधा भयो त 90 डिग्री हुन्छ, यो त अलि यस्तो घुम्छ, तल यस्तो माथि हुन्छ। यो अवस्थामा के हुन्छ भने अल्फा भन्दा बढी हुन्छ थिटाको मान र 90 डिग्री भन्दा के हुन्छ भने कम हुन्छ। अल्फा भन्दा के हुन्छ भने बढी हुन्छ थिटाको मान र 90 डिग्री भन्दा के हुन्छ भने कम हुन्छ। जब 90 डिग्री भन्दा के हुन्छ भने थिटाको मान कम हुन्छ र अल्फा भन्दा अलि बढी हुन्छ, त्यो अवस्थामा जब कुनै समतलीय सतहले यो कोनिक यसलाई यो ठोस वस्तुलाई जब प्रतिच्छेदन गर्छ त्यो अवस्थामा के बन्छ त? कस्तो आकृति बन्छ? अन्डाकार जस्तो, अन्डाकार जस्तो यो आकृति बन्छ, अन्डाकार जस्तो आकृति बन्छ। यो आकृतिलाई के भनिन्छ त? इलिप्स भनिन्छ। के भनिन्छ त? इलिप्स भनिन्छ। यो आकृतिलाई हामीहरू के भन्छौँ त? इलिप्स भनिन्छ। यसलाई इलिप्स भनिन्छ, यो आकृतिलाई इलिप्स भनिन्छ। त यो इलिप्स, यो कोनिक सेक्सन भयो, यो एउटा के भयो त? कोनिक सेक्सन भयो। यो कोनिक सेक्सनलाई इलिप्स भनिन्छ। त कुन अवस्थामा इलिप्स हुन्छ? यस्तो दोहोरिएको जुन सोली छ, जोइन्टेड भएको सोलीलाई जब प्रतिच्छेदन गर्छ कुनै समतलीय सतहले त के हुन्छ भने अल्फा भन्दा अलि बढी, अल्फा भन्दा बढी र 90 डिग्री भन्दा कम हुने गरी जब यक्स अक्षमा जब कोण बनाउँछ भने त्यो अवस्थामा यसलाई जब प्रतिच्छेदन गर्छ भने त्यो यस्तो कोनिक सेक्सन दिन्छ। यसलाई के भनिन्छ त? इलिप्स भनिन्छ। यसलाई के भनिन्छ त? इलिप्स भनिन्छ। यो अवस्थामा इलिप्स बन्ने अवस्था यो कोनिक सेक्सन भन्छ। यो कोनिक सेक्सनलाई यो बनेको जुन कोनिक सेक्सन हो, यो अवस्थामा के हुन्छ भने अल्फा भन्दा यो सेमी भर्टिकल कोण एङ्गल भन्दा ठुलो हुन्छ र 90 डिग्री भन्दा के हुन्छ भने कम हुन्छ। त्यो अवस्थामा के दिन्छ त? इलिप्स भनिन्छ। यो कोनिक सेक्सन भयो। यो कोनिक, यसलाई भनिन्छ कोनिक सेक्सन। यो कोनिक सेक्सनलाई इलिप्स भनिन्छ। अब कसैले सोध्छ इलिप्स बन्ने अवस्था कुन हो? त्यो इलिप्स बन्ने अवस्था चाहिँ अल्फाभन्दा बढी र 90 डिग्रीभन्दा सानो हुन्छ भने एङ्गल जब थिटाको मान हुन्छ, त्यो अवस्थामा के भन्छ त? इलिप्स भनिन्छ। अब इलिप्स हामीहरू बुझिसक्यो र एउटा अरू कोनिक सेक्सन वृत्त पनि बुझिसक्यो। अरू दुईवटा कोनिक सेक्सन पछि चाहिँ अर्को भिडियोमा बनाएर म देखाइदिन्छु। ल।